अन्तर्विन्ती लिएर म आइजेक राई उपस्थित भइसकेको छु। प्रिय श्रोता, आजको दिन तपाईँको कस्तो रह्यो? म आशा गर्छु तपाईँले आज जिउनु भएको दिन कुनै निराशाका कुराहरूलाई सामना नगरिकन नै बिताउनुभयो। तर यदि तपाईँ अहिले निराश अवस्थामा हुनुहुन्छ भने म तपाईँलाई यो भन्दै उत्साह दिन चाहन्छु कि परमप्रभु परमेश्वरमा हामी निराश हुनु पर्दैन। चाहे संसारमा हाम्रो अवस्था जस्तोसुकै होस्, हामीले यो उत्साहको कुरालाई याद राख्नु पर्दछ कि हाम्रो परमेश्वर आशा दिनुहुने परमेश्वर हुनुहुन्छ। कतिचोटि जब हामी निराश हुन्छौँ तब हामीले कुनै कुराको आशा देख्दैनौँ, सबै कुरा भताभुङ्ग भएको देख्दछौँ र आशाविहीन हुन्छौँ। तर येशू प्रभु परमेश्वरमा हामी आशाविहीन हुनु पर्दैन। हामीले पवित्र बाइबलमा उल्लेख गरिएका व्यक्तिहरूलाई निहालेर हेऱ्यौँ भने, उनीहरूको जीवनलाई अध्ययन गरेर हेऱ्यौँ भने हामी ती व्यक्तिहरूमध्येको एकजना व्यक्तिको जीवनमा निराशापन आएको हामी देख्दछौँ। त्यो व्यक्ति हो अयुब। हो श्रोता मित्र, हामीले अयुबको जीवनमा निराशापन देख्दछौँ। उनको जीवन एक साँचो परमेश्वरलाई पछ्याउने व्यक्ति भएपछि मृत्युबाट बौरी उठ्छु भन्ने विश्वास नभएको कारणले निराश भएको थिएन, तर नचाहँदा नचाहँदै अचानक कष्टमा पर्नु परेकोले थियो, जसको कारण उनको जीवन दुःखदायी अन्धकार र शोकमा परेको थियो। तर परमेश्वर निराशाका परमेश्वर हुनुहुन्न। उहाँले आखिरमा अयुबलाई आशा मात्र दिनु भएन, तर सबै कुराले भरिपूर्ण पनि पार्नुभयो। अयुबको जीवनमा हामीले यही नै आश्चर्यकर्म भएको पाउँदछौँ र आशिषले भरिएको पाउँदछौँ। उनको जीवन सुरुमा दुःख थियो, तर पछि हामी पाउँदछौँ कि उनको जीवन आशिषले भरिएको थियो। प्रिय श्रोता मित्र, हाम्रो सानो आशाले हाम्रो जीवनलाई शिखरमा पुर्याउँदछ। त्यसैले प्रार्थनाका साथ हामी उहाँमा आशावादी भएर बसौँ। हाम्रो आँखाको अगाडि कुनै आशा नदेखिए जस्तो भए तापनि हामी विश्वासको आँखाले परमेश्वरमा आशा र भरोसा राखौँ र कुनै कुरामा निराश नहौँ। परमेश्वरले आफ्नो समयमा हाम्रो आशालाई कदर गर्नुहुनेछ र हामीले विश्वास गरे अनुसार हामीलाई प्रार्थनाको उत्तर पनि दिनुहुनेछ। र कार्यक्रम अन्तर्विन्ती मार्फत तपाईँलाई यही कुराहरू भन्दै उत्साह दिन चाहन्छु र आजको लागि म आइजेक राई बिदा हुन्छु। जय मसीह।